ओए ठोकिदिन्छ क्या माइक्रोले। ओए कति खाल्टो हो क्या, बम्पी रोड। दिउँसै अँध्यारो भयो, के भइरहेछ पोखरामा? यहाँ पहिरो गएको कि बाटो हो, चिप्लो डेन्जर छ कि बाटो। ओए बाइक नाचेको भ्यू देख्न सक्नुहुन्छ guys. One, this is your boy Manish, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो फेरि नयाँ भ्लग लिएर आइसकेको छु म है। सधैँ भ्लग गर्ने हिँड्ने अब छुट्टीको दिन मात्रै हो, सटरडे सटरडे, अरू दिन त बिजी भइन्छ। सो आज पनि सटरडे हो, हल्का रोड चाहिँ खाली छ, दिन पनि मजाले खुलेछ। त्यो जताततै आगो लागेर त्यो धुवाको कारणले एकदम दिन खुलेकै थिएन पोखरा पनि है। सो अहिले चाहिँ मजाले दिन खुलिरहेको छ। सो हिजो हाम्रो प्लान चाहिँ भएको थिएन राइड जाने भनेर है। सो त्यही पनि प्लान हुनसक्छ I think, हेरौँ। लास्टै गर्मी बढेछ के, गर्मी जस्तै छ गर्मी, अब हिँड्न सकिन्न रोडमा पनि। सो मैले चाहिँ अहिलेसम्म यो उज्जवल दाईको वर्कसप चाहिँ कुन ठाउँमा छ भनेर चाहिँ भनिरहेको थिइनँ क्या। सो कसैलाई चाहिँ होइन वर्कसप चाहिएको छ भने सटरडे पनि यसो फोन गर्नुभयो भने चाहिँ यहाँ दाइले खोलिदिनुहुन्छ। सो रत्नचोकबाट यता जिएमसी कलेज जाने बाटोमा यहाँ लेफ्ट साइडमा छ उत्सव दाई, त्यसपछि म होइन। हल्का सिमसिम पानी पर्न सुरु भइसकेको छ, तर केही छैन क्या, ढुक्क गइदिने हो। ल ठिक छ। स्ट्यान्ड स्ट्यान्ड स्ट्यान्ड, ए लायो लायो, स्ट्यान्ड लगाउन चाहिँ भुलौँ है गाइज, ए भुलौँ होइन नभुलौँ है गाइज, लोटिन्छ कर्नरिङ हान्ने बेलामा। सिधा स्ट्रेट हिँड्दा त्यस्तो केही फरक पर्दैन होइन, स्पिड ब्रेकरहरूमा पनि ठोकिन सक्छ सायद। सो जाडो भएको यार, अहिले गर्मी थियो र एउटा ज्याकेट मात्रै लगाएर आइदिएको। लागेको ठाउँ चाहिँ थम्बनेल लिएर थाहा पाइसक्नु भएको छ होला हजुरहरूले है। सो अहिले नाउ 3 बजिरहेछ, तर मेरो यो के भन्छ अरे यो बाइकको टाइम चाहिँ फेरि ठिक छैन क्या गाइज, बाइकले टाइमै उल्टो र पाल्टो दिन्छ। सो त्यही भएर यस्तै छ। सो गाइज पेट्रोल सेट्रोल हालियो है, पानीले दह्रो ठटाउला जस्तो छ आज, तर मतलबै छैन क्या, ढुक्कै हो क्या। टेन्सन भनेको गोप्रोको हो, गोप्रोमा चाहिँ कस्तो गोप्रो भन्नु नजाने जस्तो भयो क्या, मुख लतपत्ती रह्यो क्या। ओए ठोकिदिन्छ क्या माइक्रोले, डरै लाउने हो। रङ साइड त जानु भएन, राइट साइडै जानु पऱ्यो। उज्जवल दाइहरू अगाडि अगाडि पुगिसक्यो क्या, जहिले पनि पेट्रोल हाल्ने बेलामा म लास्टमा पर्छु क्या पेट्रोल हाल्नेमा। यहाँ हुँदो रहेछ क्या उत्सव दाइहरू चाहिँ होइन। सो उज्जवल दाइ चाहिँ पुरा गल्ली गल्ली हान्नु भएको छ, ठिक छ, सही हो सही हो। यता अलिकति प्याक छ नि त, उताको बाटो चाहिँ अलिक खाली खाली छ, त्यही भएर उताको बाटो चाहिँ उज्जवल दाइले बुलेट बाइक होइन रफ्तार दिनुभएको छ, रफ्तार। अहिले चाहिँ म चौथेमा छु। यो केटाहरू त कुदाउँछ नि त यार, बाइक खत्रै कुदाइदिइरहन् यार, आफूलाई भने यस्तो जाडो भइरहेछ। आगो बालेर आगो ताप्नु पर्ला जस्तो छ। बुलेटको साउन्ड चाहिँ हरिप लाग्छ क्या मलाई, टक्क ढाटा टाटा टाटा होइन। त्यस बुलेट बाइक चाहिँ बेसरी कुद्न चाहिँ कुद्दैन होइन, आनन्दसँग कुद्छ है। सो आवाज चाहिँ बबाल मजा लाग्ने के, डाटा टाटा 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 होइन, कम्फर्टेबल नि त्यस्तै छ। ओए ओए के हो, सिधै हाल्छ नि त सोल्टीले। सो हामी चाहिँ यहाँबाट भित्र छिर्यौँ है। यो के ठाउँ हो, ठाउँ होइन अर्गाउँ चोकबाट भित्र है। देखाउनु पऱ्यो नि त हाम्रो भ्युवरहरूलाई पनि, फेरि कहाँबाट छिर्यो छिर्यो कुन दुलोमा छिर्यो भन्ने थाहै हुन्न क्या। कति कुदाएका हुन् बाइक आमामा, त लास्टमा पार्दै छैन मलाई त, सधैँ फर्स्टमा हुने मान्छेले लास्टमा पारिदियो भनेपछि केटाहरू दह्रै कुदाइरहेछन् आज। सो हामी चाहिँ यो मन्दिरबाट लेफ्ट लाग्यौँ, लेफ्ट। उज्जवल दाइले चाहिँ बाटो बिर्सिए भन्नुहुन्छ है। सो कता हो बाटो थाहा छैन, सो सोध्छु ल म एकचोटि। स्याङखुदी जाने बाटो कता हो नि? यताबाट हो? उल्टो बाटो, उल्टो बाटो।
उज्जवल दाइले पनि सधैँ बाटो घुमाउँछ नि यार, के हो यस्तो? यस्तो भएन नि उज्जवल दाइ। सो हामी चाहिँ यहाँबाट राइट लिनुपर्ने रहेछ है, उताबाट आउँदा लेफ्ट, यताबाट जाँदा राइट। सुनसान दामी रहेछ, मस्त होइन, चिल ठाउँ रहेछ, चिल। अब यहाँबाट चाहिँ कता हो हामी? सायद माथि होला। ओए कति खाल्टो हो क्या, बम्पी रोड, डेन्जर हावा हुरिरहेको छ। म झन् एकदम पातलो छु नि त, लुरे छु नि त, कता उडाइदिने भन्नु पऱ्यो है। बाइकलाई त नउडाउला, मलाई चाहिँ उडाउनु सक्छ है। ल यताको बाटो त बनाउनु लागेको रहेछ नि त, धुलो छ होला हौ, धुलो धुलो त सिउरै रहेछ नि, धुलो plus bumpy road. Oh my god, उफ्रियो उफ्रियो उफ्रियो। गाइस क्यामेरा पनि देख्न सक्नुभयो होला, दिउँसै अँधेरो भएको छ क्या, दिउँसै अँधेरो भयो। आजभोलि यस्तै भइरहेछ। सो म चाहिँ आज सिङ्गल छु नि गाइज, त्यही भएर बाइक लास्टै उफ्रेर ढाडै दुखिसक्यो यार। ओ my God, ओ बल्ल रोड आयो यार। दिउँसै अँध्यारो भयो, के भइरहेछ पोखरामा? यतातिर चाहिँ ध्वस्तै पानी परिरहेछ क्या, उता रोडतिर चाहिँ त्यस्तो पानी थिएन, यता चाहिँ चिसो कुल छ, कुल। गाइज ध्वस्तै पानी पऱ्यो, यस्तो सिट पनि रुजिराख है। बल्ल अहिले कस्तो अँधेरो भएको थियो, अहिले बल्ल हल्का हल्का उज्यालो भएको छ। सो अब चाहिँ यहाँबाट फर्किनुपर्छ, यहाँबाट उता जान सकिन्न, गाह्रो छ गाह्रो। फेरि तर्क यार, छिटो छिटो छिटो। ओहो पानीले भेटायो गाइज, ओत्न खोजी भएन, ओत चाहियो my lord. Oh my god, मेरो गोप्रो जाने भयो, चुना लाग्ला जस्तो छ पानीले। ए कुदाइ भाइ कुदाइ। ओहो कस्तो उतापट्टि त घाम लाग्यो जस्तो देखिरहेको छ है, यतातिर फेरि कस्तो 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 छ क्या। गर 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 जड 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 जड। ल यहाँ चाहिँ बस्नु पऱ्यो एकैछिन।
1 minute 37 seconds later.
So guys अहिले चाहिँ हामी यो के भएर यो ठाउँ के भन्छ, माझठान हो कि भन्ने ठाउँमा छौँ होइन। सो के भन्ने होइन, खासा त खायो होइन, यहाँ बसेर पानी परेको थियो, अहिले त घाम लागिरहेको छ। भ्यू हेर्नु है गाइज, मोबाइल भ्यू छ, ड्रोन सुट पनि हेर्नु होला होइन। सो अहिले चाहिँ अब हामी जाने चाहिँ ऊ हो क्या, उहाँ पारी जाने है। बल्ल घाम लागेछ, एक दुई घन्टा यहाँ कुरेर बसियो, पानी बिदा भयो, अब टक्क उता जाने। मोटो भ्लगमा भेटौँला है त, ल बाई। सो गाइज जान रेडी भएको होइन, सब्सक्राइब मनिष भ्लग है। नमस्ते। लामा स्वारा रहेछ यहाँको ठाउँ चाहिँ, अघि मैले के भने है, सो मिस्टेक भयो है, लामा स्वारा भन्ने ठाउँमा रहेछौँ हामी। सो ठाउँको नामै थाहा हुँदैन कि के के भनिन्छ के के भनिन्छ। सो हामी चाहिँ अब अघि जुन बाटो जानु लाग्थ्यो त्यही बाटो कन्टिन्यू हान्नु पऱ्यो नि त, कन्टिन्यू कन्टिन्यू। कति हिलो यार, हिलो छ हिलो दोस्तै छ, हिलो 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 हिलो। सो चलो let's go let's go. ताल चाहिँ दामी देखेछ कि यहाँबाट भ्यू हेर्न चाहिँ होइन, टक्क यहाँ रेस्टुरेन्टमा बसेर ड्रोन सोन उडाइयो हामीले, भ्यू त मक्खन छ मक्खन। यहाँ पहिरो गएको कि बाटो हो? ल बाटो पो रहेछ, म त पहिरो गएको भनेर आएँ क्या, पानी परिरहेको थियो नि त, अहिलेको पानीले पहिरो गयो कि भनेको, त्यति ठुलो पानी त पऱ्यो जस्तो लागेको थिएन। ए यहाँको पुल भन्नुभयो रहेछ उज्जवल दाइले। यहाँ पुल पहिला पुल थिएन नि, सो पुल यहाँ पो भन्नुभयो रहेछ। यो बाटो चाहिँ हामी सिधै यता माथितिर गयो भने चाहिँ स्याङखुती जान्छ होइन। सो यता गयो भने चाहिँ यो माझीकुनातिर निक्लिन्छ। सो हामी चाहिँ यता माझीकुनाको बाटोतिर जान्छौँ। 1K त प्लस भइसक्नु भएको छ क्या होइन, 1K subscriber है। सो अब भनेको चाहिँ मिसन 10K है, 10K hit हान्नुपर्छ छिट्टै। 10Kमा नि केक काट्नुपर्छ क्या एउटा खतरा ठुलो के। अहिले 1Kमा जत्रो केक काटेको नि, 10Kमा त्यसको इन्टु 10x cake काट्नुपर्छ। सो छिटो 10K पुऱ्याऊँ होइन। सो बबाल बबाल हुन्छ होइन। 10Kमा चाहिँ गिभ अवे पनि हान्नुपर्छ क्या, दामी दामी होइन। सो जति जे सकिन्छ सकेको गिभ अवे दिने सोच छ मेरो। सो कस्तो हिलो रहेछ यार। मैले हेलमेटको यो सिसा लगाइरहेको छु हल्का जाडो भएर, अनि यो सिसामा चाहिँ फग जमेछ क्या म बोलेको भएर मेरो मुखबाट। अघि भर्खरै खाजा खाएको, सो फग जमिरहेको छ। ओए बाटोको लिगे कस्तो गाह्रो गाह्रो टाइपको क्या। सो हामी चाहिँ अब यो बाटो चाहिँ हामी सोचिरहेको थियौँ हामी यतापट्टि कतै निक्लिन्छ होला भन्ने, यो जो तालको कुनामा निस्किन्छ होला भन्ने सोचेको, तर यो बाटो तालको कुनामा निस्केन क्या, सिधै माझीकुना निस्किँदो रहेछ जस्तो लाग्यो क्या। सो केही छैन, माझीकुना नि घुम्दियौँ एक लट। भ्यू देख्न सक्नुहुन्छ गाइज। अहिले 3 बजे अँध्यारो भएको थियो, अहिले 5:30 बजे पनि घाम लागेको छ के। सो ताल चाहिँ बबाल देखिरहेको छ। यो चाहिँ बेगनास ताल है गाइज। अलिक बर्खा लागेको भएर ढुङ्गा ढुङ्गा रहेछ क्या। रोड चाहिँ सललल परेको रहेनछ। एक्लै छु म पुरा, यता गएको बाइक घरि उता पुगेछ चिप्लेर क्या। हामीलाई चाहिँ रोडभन्दा नि अफरोड धेरै मनपर्छ क्या, अफरोड एकदम मनपर्छ, अफरोड हिँड्न मन लाग्छ। तर फेरि रोड हान्दा अफरोडमा बाइक हिँडापछि फेरि सर्भिसिङ कस्ट धेरै निक्लिन्छ क्या। सो बाइक पनि के के हुन्छ के के हुन्छ है। सो के गर्ने अब, डट लिएर भएन, फेरि रोड हिँड्न मन लाग्छ होइन। सो जे छ त्यसैमा खुसी हुनु पऱ्यो। यो बाटो जाने हो? हो, हिलो चिप्लो डेन्जर छ कि बाटो। ओए बाइक नाचेको, चिप्लो छ चिप्लो चिप्लो बाटो लड्दै र पड्दै भन्थ्यो अरे। बाइकको टायर सेट्टा छ। टक्क एकदम सेन्टरमा जान खोजेको होइन, टक्क यो बाटो यो बाटो कन्फ्युज भएको छौँ। उज्जवल दाइले चाहिँ माथि गएर अनुसन्धान गर्दै हुनुहुन्छ कुन बाटो रहेछ भनेर। सो यो बाटो हो भन्ने कुरा आयो। सो यो बाटो ओर्ल्यौँ। Tit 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 tit. ल जाम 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 जाम, बुलेटको फेरि साइलेन्सर ठोकिन्छ कि भन्ने पिर छ पछाडिपट्टि, अगाडिपट्टि त ठोकिन्न, हाम्रो चाहिँ तलपट्टि ठोकिन्छ कि भन्ने डर हुन्छ। यो बाटो चिप्लो छ यार, ओर्लिन ओर्लिन मैले उक्लिने बेला दह्रो रिक्छ टायर। रातो माटो, रातो माटो त डेन्जर चिप्लो हुने क्या, घाँसपात त्यस्तै छ। ओ जङ्गलभित्र छिर्यो गाइज हामी। पुरा गियरमा छोडेर हान्नुपर्छ है, नत्र भए कर्नरिङ हान्दा हान्दै फेरि सिधै तल पुग्छ बाइक। हामी चाहिँ तल आइपुगिसक्यो, जस तालको बिचमा भनौँ, तालको पारिपट्टि बिचमा। सो बाइक जाने चाहिँ यहीँसम्म रहेछ क्या हो। आउँदा आउँदा चाहिँ होइन नयाँ कन्टेन्ट भेट्टाएछ क्या, पुरानो डुङ्गा भन्ने फिल्म छ नि, त्यो फिल्मको सुटिङ भएको चाहिँ यहाँ रहेछ क्या। पुरानो डुङ्गा चाहिँ त्यहाँ छ है, त्यो चाहिँ पुरानो डुङ्गा। अनि त्यो पुरानो डुङ्गाको जुन घर चाहिँ थियो नि, घर चाहिँ ऊ त्यो चाहिँ घर हो। सो सही हो, सही हो, दामी रहेछ ठाउँ चाहिँ। पुरानो डुङ्गा यहाँ चाहिँ के रहेछ, जालहरू होला क्या है, जालहरू चाहिँ माछा मार्ने जालहरू रहेछ। सो हामी धेरै नै तल आयो यार माथिदेखि। जस ताल चाहिँ दामी देखिएछ यहाँबाट।
यहाँ चाहिँ हामी यहाँ के भन्छ अरे बेगनासतालको बिचमा छौँ है। यहाँ चाहिँ माछा पालन रहेछ। सो म देखाइदिन्छु ल माछा पालन, माछा मारिरहेको छन् है। यहाँ आफ्नै एरिया रहेछ, माछा मार्न मिल्ने क्या बच्चाले चाहिँ यहाँनिर। सो अँध्यारो पनि भइसक्यो, अब चाहिँ हामी यहाँबाट फर्किन्छ होला। अब अँध्यारो भइसक्यो, अब अँध्यारोमा त अब के क्याप्चर गर्नु होइन। सो ड्रोन पनि उडाइरहेको छौँ हामीले यहाँ है, अलिअलि ड्रोन पनि लिइरहेको छौँ। So see you on next vlog. Like share subscribe हान्न चाहिँ नभुल्नु होला है। लाइक सेयर सब्सक्राइब चाहिँ हानिदिनु होला। ओ जाडो भयो क्या, जाडो भयो,
पछाडि अलिक पछाडि
सुहाइदिने हो।
उसको पछाडि के
ल समय मैले समय। सो लाइक सेयर सब्सक्राइब हान्न चाहिँ नभुल्नु होला है। लाइक सेयर सब्सक्राइब एकदम धेरै चाहियो क्या, सब्सक्राइब 10K hit हान्नुपर्छ होइन। सो अहिले चाहिँ के भनिदिउँ, बाई। ल अर्को भ्लगमा भेटौँ ल, बाई।